नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको छन्द कविता विशेष कार्यक्रम मृदुलयको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरन्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नाजीले। यहाँहरूले कार्यक्रम मृदुलय www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मृदुलयको पहिलो कविता प्रस्तुत गर्दैछु चितवनका स्रष्टा कवि विदुर अधिकारीज्यूको भुजङ्ग प्रयात छन्दमा रहेको जहाँ हुन्छ हेला त्यहाँ हुन्न जानु शीर्षकमा रहेको समस्यापूर्तिको यो कविता। सुनौ हे बुवा दा जुबैनी र भाइ, नहोस् मान हर्ने कसैको गराए। तिरस्कारले साँची बल्झिन्छ गानो, जहाँ हुन्छ हेला त्यहाँ हुन्न जानो। जहाँ हुन्छ हेला त्यहाँ हुन्न जानो। जमाना छ स्वार्थी बलेकै नियाल्छन्, जहाँ मिल्छ पैसा त्यही हाम फाल्छन्। अहमता छ रे बन्छ सम्बन्ध कानो, जहाँ हुन्छ हेला त्यहाँ हुन्न जानो। जहाँ हुन्छ हेला त्यहाँ हुन्न जानो। भए स्वार्थ केही उही मिष्ट बोल्छ, रहे अर्थ केही त्यही पाउ मोल्छ। खुराफात गर्दा हुने झन बखानो, जहाँ हुन्छ हेला त्यहाँ हुन्न जानो। जहाँ हुन्छ हेला त्यहाँ हुन्न जानो। बिहा होस् कि पूजा रहोस् फुल पाते, नसोची नजानो कसैले कदापि। बुझौ मान्यता यो यहाँ सत्य सानो, जहाँ हुन्छ हेला त्यहाँ हुन्न जानो। जहाँ हुन्छ हेला त्यहाँ हुन्न जानो। भरौटे कुरौटे हरू सलबलाए, गरी खाली शङ्का जगत खलबलाए। बुझौँ दिव्य सन्देश यो एक मानो, जहाँ हुन्छ हेला त्यहाँ हुन्न जानो। जहाँ हुन्छ हेला त्यहाँ हुन्न जानो। चितवनका स्रष्टा कवि विदुर अधिकारीज्यूलाई भुजङ्ग प्रयात छन्दमा रहेको जहाँ हुन्छ हेला त्यहाँ हुन्न जानु शीर्षकमा रहेको समस्यापूर्तिको यो मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। टिकापुर कैलालीका स्रष्टा कवि बालकृष्ण खनाल विके विरहीज्यूको बाटो बिराएपछि शीर्षकमा रहेको शार्दूल विक्री छन्दको यो कविता। भन्दै थिए निमुखाहरू सडकमा उफुरेर सारा कुरा, सोचेनौ यिनका पछि छ त्यो कुनै, सोच्यौ यिनै हुन् भुरा। सारा खाग भयो मिनेट भरमा, औकात थियो जे जति, यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। मानेनौ जनका कुरा समयमा, जान्ने र बुझ्ने बनी, सुनेनौ कहिल्यै पुकार जनको कुरुलेर भन्दा पनि। आउने छ फिरेर त्यो दिन अझै, तिमीले सुधारे मती। यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। झुक्क्याई जनको दियौ घरिघरि धोका अनेकौं किन, तिम्रै कारण हो बुझ्यौ कि अब त आयो हरे यो दिन। सम्झायौ कविले गरेर बिनती, सुन्दै सुनेनौ रति। यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। सामन्ती जन जे उधार मनले गाह्रो छ नेता हुन, राजाले जसरी अनेक रीतले मिच्दै गयो कानुन। छोप्यौ कानुनको हिलो घसी घसी मेटेर कालो मसी। यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। सुन्ने आँट गुम्यो घमण्ड बढ्दा सानाहरूका कुरा, के गर्छन् र यिनी ससोच कसले ठानेर साना भुरा। जे गर्छन् भवमा यिनै मनुजले गर्छन् सकेको जति। यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। यस्तै हुन्छ कुरा बुझ्यौ कि अब त बाटो बिराएपछि। टिकापुर कैलालीका स्रष्टा कवि बालकृष्ण खनाल विके विरहीज्यूलाई बाटो बिराएपछि शीर्षकमा रहेको शार्दूल विक्रीडित छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा कवि देवी प्रसाद मिश्रज्यूको भुजङ्ग प्रयात छन्दमा रहेको दशैं शान्ति छर्दै धरामाझ आवोस् शीर्षकमा रहेको समस्यापूर्तिको यो कविता। शरदयामले दिव्य शोभा सजावोस्, भलो भावनामा जगत मुस्कुरावोस्। दुराचारको सार भागेर जावोस्, दशैं शान्ति छर्दै धरामाझ आवोस्। दशैं शान्ति छर्दै धरामाझ आवोस्। सफा स्नेहले साये चारा बढावोस्, सबैका थला भित्र उत्साह छावोस्। सदा क्रान्ति गर्ने इरादा हटावोस्, दशैं शान्ति छर्दै झरा माझ आवोस्। दशैं शान्ति छर्दै धरा माझ आवोस्। सबैको चुलो हर्षले भरभरावोस्, कसैमा अघोरे निराशा नआवोस्। नयाँ सोच लिएर जसता सपारोस्, दशैं शान्ति छर्दै धरा माझ आवोस्। दशैं शान्ति छर्दै धरा माझ आवोस्। सबै त्रासको रास निर्मूल पारोस्, सदाचारले लोक सर्वत्र छावोस्। खुसीले सबैतर्फ झुप्रा हँसावोस्, दशैं शान्ति छर्दै धरा माझ आवोस्। दशैं शान्ति छर्दै धरा माझ आवोस्। फुलुन बाबरी कन्दरा मगमगावोन्, मुना मञ्जरी मौ लिँदै बाँच्न पावोन्। कतैको पिलाच टपारी नफालोस्, दशैं शान्ति छर्दै धरा माझ आवोस्, दशैं शान्ति छर्दै धरा माझ आवोस्। पुरानो सफालो संस्कार थामी खुसी साट्न पाऊ औ दशैं साथ हामी। नयाँ ढङ्गले राष्ट्र समृद्ध पारो, दशैं शान्ति छर्दै धरा माझ आवोस्, दशैं शान्ति छर्दै धरा माझ आवोस्। काठमाडौँका स्रष्टा कवि देवी प्रसाद मिश्रज्यूलाई दशैं शान्ति छर्दै धरामाझ आवोस् शीर्षकमा रहेको समस्यापूर्तिको भुजङ्ग प्रयास छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा कवि उत्तम विचारज्यूको शार्दूल विक्रीडित छन्दमा रहेको घाँटी नियालिकन शीर्षकमा रहेको यो कविता। आए चाड दशैं तिहार घरमा सोधै नसोधिकन, खालान टन्न धनी बसी महलमा खालान र के निर्धन। मान्नै पर्दछ चाडबाड सबले भन्ने छ के बाध्यता, भोका पेट त्यसै रहे यदि भने के मूल्य के मान्यता। भोका पेट त्यसै रहे यदि भने के मूल्य के मान्यता। निर्धाको बलिदानको र बलिको गर्छौ उपेक्षा किन, माग्दैछन् पशु मूल्य जो रगतको ल्याएर सक्छौ दिन। शाकाहार गरौँ हुनेछ रसिलो भो मांस छाडौँ अब, जोगिन्छन् पशुका अबोध चिचिला के होइन त्यो गौरव। जोगिन्छन् पशुका अबोध चिचिला के होइन त्यो गौरव। आशिष थाप्न निधार धार बदली पार्दैछ उचो शिर, सिङ्गो राष्ट्र रुँदैछ यो समयमा के गर्नु त्यो तस्बिर। मानौ उत्सव के परी विरहमा पन्छी कराए भने, सारङ्गी धुनमा डुबेर दहमा पीडा सुनाए भने। सारङ्गी धुनमा डुबेर दहमा पीडा सुनाए भने। पाको साग मिठो हुनेछ मसिनो सिस्नो पकाए पनि, हुन् साथै परिवार पेट भरिने खाँदैन खाए पनि। भुल्छन् पुत्र विदेशको कहरमा पुत्री उतै थन्किए, आमा बाबु दशैं भनी कुरिरहे सन्तानले बिर्सिए। आमा बाबु दशैं भनी कुरिरहे सन्तानले बिर्सिए। हाम्रा रीत परम्परा किन भुलुन् मान्दै गरून् सन्तति, छोड्यौं मान्न भने हुनेछ पछुतो संस्कार आफ्नै क्षति। जे जे छन् व्यवहार टार्न सकियोस् हट्दै जाउन् उल्झन, हड्डी निल्नु छ त्यो बडो जतनले घाँटी नियालिकन। हड्डी निल्नु छ त्यो बडो जतनले घाँटी नियालिकन। काठमाडौँका स्रष्टा कवि उत्तम विचारज्यूलाई शार्दूल विक्रीडित छन्दमा रहेको घाँटी नियालिकन शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। दाङका स्रष्टा कवि कपिल किशोर घिमिरेज्यूको भुजङ्ग प्रयास छन्दमा रहेको दशैं शीर्षकको यो कविता। यहाँ आँसु बग्दै छ धेरै दशैंमा, यता थाप्नु पर्ने छ टीका दशैंमा। भयो धेर खल्लो यहाँ यो दशैंमा कतै छैन मान्छे खुसी यो दशैंमा, कतै छैन मान्छे खुसी यो दशैंमा। मरेको छ बच्चा जलेको छ बास, भयो राष्ट्रको धेर सम्पत्ति नाश। रहेछन् यहाँ स्वार्थ धेरै भएका, यहाँ देखिँदैछन् को मान्छे बनेका, यहाँ देखिँदैछन् को मान्छे बनेका। कतै बन्द बाटो हुँदा कष्ट धेरै, कतै कष्ट धेरै हुँदा दुष्ट धेरै। भए भ्रष्ट भन्थे लुटे भ्रष्ट बन्दै, छको दुष्ट मान्छे हुने प्रष्ट पक्कै, छको दुष्ट मान्छे हुने प्रष्ट पक्कै। दशैं सत्यले नै जितेको छ धेरै, दशैं सत्यको नै ठुलो चाड हो नै। झुटो हुन्न साँचो ढिलो हुन्छ मात्रै, दशैंले हटाओस् सबै दुष्ट छन्दै, दशैंले हटाओस् सबै दुष्ट छन्दै। सबै दुःख बिर्से छ बाँच्नु परेको, यही खास हाम्रो छ बाटो बनेको। सबैको सधैँ होस् भलो मात्र सोचौँ, नराम्रो कसैको नहोस् मात्र सोचौँ, नराम्रो कसैको नहोस् मात्र सोचौँ। दाङका स्रष्टा कवि कपिल किशोर घिमिरेज्यूलाई भुजङ्ग प्रयात छन्दमा रहेको दशैं शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु भक्तपुरका स्रष्टा कवि रामशरण नेउपानेज्यूको मूल बाटो भुलेको शीर्षकमा रहेको मन्दाक्रान्ता छन्दको यो कविता। पर्दा लागे कन हृदयमा, नेत्रमा धुल छाए, आफ्नै माटो मनुजसितको प्रेमलाई गुमाए। सोसी खाने प्रचलन बढी चेतनाले सुलेको, यात्री जस्तो मनुज छ यहाँ मूल बाटो भुलेको, यात्री जस्तो मनुज छ यहाँ मूल बाटो भुलेको। बाँच्ने बानी अधिक छ यहाँ भोगमा नै रमाए, चोखो मिठो सबकन भयो पापको नै कमाए। पैसामा नै मन छ सबको पोखिएको घुलेको, यात्री जस्तो मनुज छ यहाँ मूल बाटो भुलेको, यात्री जस्तो मनुज छ यहाँ मूल बाटो भुलेको। ओछ्याए झैँ हिम शिखर नै चुम्नलाई डराए, खुट्टा कामी कन बहुत नै त्रासले थरथराए। फेदीमा नै अलमल गरी मात खाई झुलेको, यात्री जस्तो मनुज छ यहाँ मूल बाटो भुलेको, यात्री जस्तो मनुज छ यहाँ मूल बाटो भुलेको। खेतीपाती पनि सकल नै देख्छु बाझो परेको, छोडी सारा घर जमिन नै राजधानी सरेको। बच्चो कच्चो मन छ बहुतै व्यर्थदारी फुलेको, यात्री जस्तो मनुज छ यहाँ मूल बाटो भुलेको। आफ्नो सिङ्गो मुलुक जसले छैन खोजी गरेको, रोजी ठुलो पद र सुविधा मात्र गोजी भरेको। लोभी माखो फगत गुलियो चासनीमा झुलेको, यात्री जस्तो मनुज छ यहाँ मूल बाटो भुलेको। यात्री जस्तो मनुज छ यहाँ मूल बाटो भुलेको। भक्तपुरका स्रष्टा कवि रामशरण नेउपानेज्यूलाई मूल बाटो भुलेको शीर्षकमा रहेको मन्दाक्रान्त छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। पोखराका स्रष्टा कवि गोविन्द प्रसाद बरालज्यूको शार्दूल विक्रीडित छन्दमा रहेको बेहाल यो देशमा शीर्षकमा रहेको यो कविता। आफ्नो आचरणै सुधार नगरी जस्तो गरौँ उन्नति, स्वाहा हुन्छ सबै निमेख भरमा जम्मै गरेको जते। थुप्रो हुन्छ अङ्गारको बिगुत झन् कालो ललाटै भर, पोती बस्नु कठै प्रसन्न मनले झिक्दै ठुलो जाँगर। पोती बस्नु कठै प्रसन्न मनले झिक्दै ठुलो जाँगर। कहिले गर्व म गर्छु मान्य जनको शालिक बनाए भने, कहिले गर्व म गर्छु टावर तथा प्रसाद निर्माणमा, कहिले गर्भवती नै डढाउन तथा फेरदार निर्माणमा, कहिले गर्भवती नै डढाउन तथा फोहोरदार निर्माणमा। धन्दा यही छ सधैँ निकाल्छु पसिना थाकेर पोके भयो, उफुरे व्यर्थ हिजो र आज अहिले उस्तै पछौटे अहो। गङ्गा तर्न म सक्छु जान्छु अब त भन्दै उचाल्यो शिर, लाग्छन् ठेसर लड्छु तर्न नसके फर्कन्छु वल्लैतिर। लाग्छन् ठेसर लड्छु तर्न नसके फर्कन्छु वल्लैतिर। मेरै हरकतले मनै तल तलै लड्दा पछौटे परी, हेक्का राख्न नसक्नुमा नियतले दोषी म हो बेसरे। आफै कारक हो झल्यास नभए मेरा पछिल्ला दिन, जालान भासतिरै डुबेर थिचिँदा के सक्दथे ओम किन। जालान भासतिर डुबेर थिचिँदा के सक्दथे ओम किन। कहिले बिर्सन हुन्न भो सुजनई भन्दै बनाए छवि, कहिले सम्झन हुन्न भो कुजनई भन्दै ढलाए छवि। मेरो आर्जनका ठुला बचतमा खेलबाड यस्तै चली, भत्के नष्ट भए विकास पथमा जोड्दै गएका जते। भत्के नष्ट भए विकास पथमा जोड्दै गएका जते। आगो लाउन छन् तयार भुजै निर्माण भन्दा बढी, बुट्टा भर्न सके यतै बिफरका गर्ने मनै चाकडी। लुछन् गिद्ध हुँडारले अति छिटो भित्रै पसी देहमा, मान्छे छन् कुरुवा कि स्याल चितुवा बेहाल यो देशमा। मान्छे छन् कुरुवा कि स्याल चितुवा बेहाल यो देशमा।
पोखराका स्रष्टा कवि गोविन्द प्रसाद बरालज्यूलाई शार्दूल विक्री छन्दमा रहेको बेहाल यो देशमा शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। माछा पोखरी काठमाडौँका स्रष्टा कवि कृष्ण प्रसाद पौडेल जस्ता घरेज्यूको पञ्चचामर छन्दमा रहेको विवेक बुद्धिमा चलुन बनेर बुद्ध तारक शीर्षकमा रहेको यो कविता। अनेक जाल झेलका कुरा गरेर हुन्छ के, विभिन्न दाउ पेचका सफा रचेर हुन्छ के, बनुन समस्त बुद्धति सिपालु उच्च साधक, विवेक बुद्धिमा चलुन बनेर वृद्ध तारक, विवेक बुद्धिमा चलुन बनेर वृद्ध तारक। घमण्ड लोभ लालसा लिएर चर्नु व्यर्थ हो, म मात्र योग्य श्रेष्ठको भनेर हिँड्नु दम्भ हो। युवा र शिल्प सोचका हुँदैन बन्नु घातक, विवेक बुद्धिमा चलुन बनेर वृद्ध तारक, विवेक बुद्धिमा चलुन बनेर वृद्ध तारक। अघोर काल निम्ति यो डटेर आज देशमा, खराब चाल देखिए कराल तुच्छ व्यक्तिमा। सुधार छर्छको यहाँ भएर सभ्य कौशिक, विवेक बुद्धिमा चलुन बनेर वृद्ध तारक, विवेक बुद्धिमा चलुन बनेर वृद्ध तारक। धरेर भेष रामको लिएर उच्च आसन, र केन्द्र ग्राम राज्यमा जुटी छरेको शासन। हुँदैन बन्नु कंस झैँ विषालु हानिकारक, विवेक बुद्धिमा चलुन बनेर वृद्ध तारक, विवेक बुद्धिमा चलुन बनेर वृद्ध तारक। युवा समाज भन्छ के विचार सुन्नु पर्दछ, विकल्प सोच तर्कले प्रहार रोक्नु पर्दछ। मसान घाट झैँ भयो यो देश आज नारक, विवेक बुद्धिमा चलुन बनेर वृद्ध तारक, विवेक बुद्धिमा चलुन बनेर वृद्ध तारक। मनुष्यका दिमागमा दरङ्ग धेर चल्दछन्, छ भ्रष्ट नीति राज्यमा भने विकार बढ्दछन्। मनुष्य आज गेहको सकेन बन्न तारक, विवेक बुद्धिमा चलुन बनेर वृद्ध तारक, विवेक बुद्धिमा चलुन बनेर वृद्ध तारक। बिनपा 4 बट्टार नुवाकोटका हाल माछा पोखरी काठमाडौँमा कार्यरत कवि कृष्ण प्रसाद पौडेल जस्ता गरेज्यूलाई पञ्चचामर छन्दमा रहेको विवेक बुद्धिमा चलुन बनेर वृद्ध तारक शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै आजको मृदुलयको अन्तिम कविता प्रस्तुत गर्दैछु। चितवनका स्रष्टा कवि कृष्ण प्रसाद पोखरेलज्यूको यात्री बिचल्ली पर्यो शीर्षकमा रहेको यो कविता। पहिरो गोसिरमा तुइन भिरमा बाटो निशानै गिर्यो, पुग्ने लक्ष्य थियो दुवैतर्फको गाडी सबै रोकियो। चाँडै भेट्न बिमारलाई छ कतै छन् ओखतीको कुरो, यातायात छ बन्द चाँड नजिकै यात्री बिचल्ली पर्यो। यातायात छ बन्द चाँड नजिकै यात्री बिचल्ली पर्यो। वर्षा मास सदैव जगजगी हुने मुगलिन बाटो भिर, ढुङ्गा झर्दछ माथिबाट सहसा लाग्ने सबैमा पिर। हिँड्नै पर्छ हुँदैन साध्य नहिँडी पुग्दैन त्यो टाकुरो, यातायात छ बन्द चाँड नजिकै यात्री बिचल्ली पर्यो। यातायात छ बन्द चाँड नजिकै यात्री बिचल्ली पर्यो। सोच्नै पर्दछ ढुक्क छैन मनमा यात्रा विषय हरदम, सुक्खामा पनि झर्न सक्छ पहिरो पानी परे हरदम। उल्का भो यसरी खस्यो हर घडी गर्खेर डाँडै झर्यो, यातायात छ बन्द चाँड नजिकै यात्री बिचल्ली पर्यो। यातायात छ बन्द चाँड नजिकै यात्री बिचल्ली पर्यो। ए पहिरो किन सुस्त सुस्त यसरी आएर तर्साउँछस्, यात्रामा गतिरोध पारी पथमा छेप्यास्त्र वर्षाउँछस्। यो सुक्खा पहिरो नियन्त्रण हुने सम्भावना नै टर्यो। यातायात छ बन्द चाँड नजिकै यात्री बिचल्ली पर्यो। यातायात छ बन्द चाँड नजिकै यात्री बिचल्ली पर्यो। बाटो पर्दछ फेदीमा उपर छन् डाँडा र पाखाहरू, ताकेको छ सधैँ बसी गरगरे ढुङ्गा र माटाहरू। भोका छन् सब यात्रु पुग्नु छ छिटै गन्तव्य टाढा भयो। यातायात छ बन्द चाँड नजिकै यात्री बिचल्ली पर्यो। यातायात छ बन्द चाँड नजिकै यात्री बिचल्ली पर्यो। भाडा ठिक्क छ खान बस्न रुपैयाँ छैनन् कुनै साथमा, खाना छैन कतै भएर रुपियाँ के गर्नु यो हातमा। बग्दैछिन् सरिता सुसाई पहरा पहिरो त्यसैमा झर्यो। यातायात छ बन्द चाँड नजिकै यात्री बिचल्ली पर्यो। यातायात छ बन्द चाँड नजिकै यात्री बिचल्ली पर्यो। चितवनका स्रष्टा कवि कृष्णप्रसाद पोखरेलज्यूलाई यात्री बिचल्ली पर्यो शीर्षकमा रहेको शार्दूल बिक्री छन्दको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका कविज्यूहरू चितवनका स्रष्टा कवि विदुर अधिकारी, टिकापुर कैलालीका स्रष्टा कवि बालकृष्ण खनाल, बीके विरही, काठमाडौँका स्रष्टा कवि देवी प्रसाद मिश्र, काठमाडौँकै स्रष्टा कवि उत्तम विचार, दाङका स्रष्टा कवि कपिल किशोर घिमिरे, भक्तपुरका स्रष्टा कवि राम शरण नेउपाने, पोखराका स्रष्टा कवि गोविन्द प्रसाद बराल, बिनपाचार बट्टार नुवाकोटका हाल माछा पोखरी काठमाडौँमा कार्यरत स्रष्टा कवि कृष्ण प्रसाद पौडेल जस्ता गरे र चितवनका स्रष्टा कवि कृष्ण प्रसाद पोखरेलज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका कविताहरू मृदुलयमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामनासहित आजको मृदुलयबाट म कार्यक्रम प्रस्तुता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।